सुधन गुरुङ जन्माउने आमालाई पनि म धेरै धेरै मान्छु, किनभने सुधन गुरुङ जस्तो यहाँ हजारौँ युवा जन्मिनुपर्छ भन्न चाहन्छु म, अनि मात्रै देश बन्छ।
भनेपछि रासपामा सुधन गुरुङ जतिको मान्छे कोही पनि छैन, सुधन गुरुङको बाटो हिँड्नु पर्यो अरू पनि। त्यसो भए
अब अहिलेसम्म सुधन गुरुङ जतिको चाहिँ साहसी व्यक्ति चाहिँ मैले भेटेको छैन। म त्यही पार्टीको सदस्य भएको नाताले र उहाँ जतिको साहसी चाहिँ आजसम्म मैले अरू देखेको छैन।
ठ्याक्कै भनिदिनु, सुधन गुरुङ को?
यो देशको महान सपुत युवा हो सुधन गुरुङ।
सुधन गुरुङ कसरी
किनभने उहाँले युवा अवस्थामा उहाँले गृहमन्त्री पाउनुभयो, गृहमन्त्री पाएर नि उहाँले 24 घन्टा खटेर काम गरिराख्नु भएको छ। सुधन गुरुङमा क्षमता छ, साहस छ, साहसी छन्।
देशमा?
त्यो साहसी हुनु नै त्यही हो क्षमता उहाँको।
त्यसो भए तपाईँले गृहमन्त्रीहरूमा एकजना रोज्नुपर्छ। तपाईँ नारायण काजी श्रेष्ठ रोज्नुहुन्छ कि रमेश लेखक रोज्नुहुन्छ कि सुधन गुरुङ रोज्नुहुन्छ त? त्यसो भए
म त सुधन गुरुङ नै रोज्छु नि, रमेश लेखक र नारायण काजीलाई त किन नाउँ पनि लिँदैन म त। यो त तस्करी, हत्यारा, मानव तस्करीहरू किन मैले नाउँ लिनु, हत्यारा त हो नि यिनीहरू।
तपाईँले सुधन गुरुङ काम राम्रो छ भन्नुहुन्छ, देशमा मान्छे दिनानुदिन मरिरहेछन् डिप्रेसनबाट, होइन? देख्नु भने माइती घरमा हिजो मात्रै रुखमा चढेर झुन्डिन लागेको
सुधन गुरुङले निष्पेषण पारे हो त, आफै बने, आफ्नै घर परिवारले पारे।
कसले पारे त्यसो भए? न्याय दिनु पर्दैन भने माइती घरमा वर्षौँ वर्ष न्याय मागेर बस्ने चेलीहरू न्याय नदिने अनि झुन्डेर नमरेर के गर्छन्? नाचेर बस्छन्
अब न्याय त पाउँदैछ नि। हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको थिएन, उनीहरूकै गरेको चाहिँ दुःख हो आज आएर राजसभाले थोपारेको। हिजो उनीहरूले गरे होइन, यो 35 वर्ष त यो हालत बनाउनु त उनीहरू हो नि। राजसभालाई मात्र किन यो जवाब दिने? यो सडकमा उचालेर आउँदै काङ्ग्रेस एमाले माओवादी
होइन? त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो भए सरकारबाट निस्किए भयो त, छोडिदिए भयो त, अरू जिम्मा दिए भयो त। शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, हिजो स्वागत देख्नु भयो नि, त्यत्रो भव्य स्वागत।
शेरबहादुर
सुन्नुहोस् है सुन्नुहोस्, गाह्रो साह्रो अप्ठ्यारो भयो भने यो सरकारले हात उठाए भयो नि त, फेरि काम गर्न सक्ने भए होइन भने त न्याय दिनु पऱ्यो नि त।
अब हात न्याय त दिइराखेकै छ नि।
त्यसो भए किन त रुखमा गएर झुन्डिन लाग्यो त्यो छोरी मान्छेहरू?
रुखा गएर झुन्नी त झुन्निने सरकार पछि लाएर सक्छ भने के कुरा गरे? म झुन्निनु गएँ भने मेरो पछि लाग्न सक्छ सरकार? मेरो कुन विचारले झुन्निनु गएको छु मेरो सरकारले बुझ्छ? सरकारलाई देखाएर झुन्निनु पर्छ।
अनि गृहमन्त्री हेर्न पर्दैन भने गृहमन्त्री काम के हो भनौँ?
गृहमन्त्रीले को झुनिन्छ को मर्छ एक एकजना पछि लाएर हुन्छ? के कुरा गरे यो?
अनि सुरक्षा गार्ड खटाउनु पर्दैन भने माइती घर जस्तो ठाउँमा, त्यस्तो संवेदनशील ठाउँमा
सुरक्षा गार्ड अब अहिले सुरक्षा गार्ड त खटाउनलाई अब कुन आधारले खटाउने? अब कुन चाहिँ मर्नु गयो जान लाग्यो कसरी थाहा पाउँछ भने के कुरा गरे यो?
त्यसो भए जनता मरे मरोस् मतलब भएन यो सरकारलाई, होइन?
जनता बाढी पीडितले मर्नु भएन, महँगीको मारमा मर्नु भएन, भोकमरीमा मर्नु भएन, त्यस्तो चाहिँ सरकारले हेर्छ क्या। को झुन्डिन जायो, कोही पेट्रोल खनाएर मर्नु लाग्यो भनेर सरकार यस्तो कुरा पछि लाएर भ्याउँछ? यहाँ 3 करोड नेपाली जनता छ, के सरकार त्यो 3 करोड जनता
ए तपाईँको सरकारले ठेला गाडा पनि उठाइदिने होइन, बिचरा गुणस्तरीय जीवन जिउन नपाएर घाँस बाँस कपासबाट वञ्चित भएका नागरिकलाई घरबारविहीन बनाउने अनि सरकारले केही गर्नु पर्दैन गरिरहेछ भन्ने तपाईँ
अब व्यवस्थित रूपमा चाहिँ व्यापार गरेर हिँड्नु पऱ्यो नि, व्यवस्थित रूपमा हिँड्नु पऱ्यो। जहाँ मन लाग्यो ठेला गाडा राख्ने, ठेला गाडा नाङ्ले पसल जहाँ पनि राख्दा त्यसले नि असर पार्दैन। सही ठाउँ राख्नु पऱ्यो नि त, सही ठाउँमा सही स्थिति निश्चित ठाउँ राखेर व्यापार गर्नु पऱ्यो, व्यापार गर्न पाउनुपर्छ, सरकारले नि ठाउँ दिनुपर्छ। यो नगर प्रहरी र यो पुलिस प्रशासनले भन्न चाहन्छु, ठेला गाडा यो नाङ्ले पसल र सानातिना उद्योग व्यापारी गर्नेलाई पनि साथ सहयोग दिनुपर्छ। उनीहरूले ठाउँ निश्चित तोकिदिनु परेन यो नगर महानगरका प्रहरीले। हिजो पेट्रोल खनाउनु पऱ्यो नि यही महानगरको प्रहरीको विवादले पऱ्यो होइन। अनि यो जुन साना चाहिँ कुटुरी उद्योग गर्ने यो मजदुरीहरूलाई यो नगर प्रहरीले पनि साथ सहयोग दिनु पर्यो। तपाईँहरू यहाँ बसेर व्यापार गर्नुहोस्, तपाईँहरू जान परिवार पाल्नुपर्छ।
सुन्नुहोस् है। अब यो विषय मैले तपाईँ रोकेँ, अब तपाईँ सुधन गुरुङ बारेमै बोल्नुपर्छ, बुझ्नुभयो? किन भन्नु न, तपाईँ हिजोको दिनमा पनि सुधन गुरुङ सुधन गुरुङहरू मरिहत्ते गरेर तपाईँ हाम फाल्न लागेको मरै लाउनु भएको तपाईँ हेर्नुहोस् होइन, मिडियामा बोलेर सुधन गुरुङ चाहिन्छ मलाई, सुधन गुरुङ चाहिन्छ भन्ने तपाईँ सुधन गुरुङ बारेमा बोल्नुहोस् यहाँ खुरुक्क।
अब सुधन गुरुङले त अहिले गृह प्रशासन सम्हालेको छ। अब उहाँले हेटौँडामा चाहिँ कपडा उद्योग पनि उहाँले खोल्ने कुरो चाहिँ उद्योग त सञ्चालन गराउँछु भनेर गर्नुभयो। पुलिस प्रशासनलाई, पुलिस प्रहरीलाई पनि अब नेपालमै स्वदेशमै उत्पादन भएको ड्रेस लाउनुपर्छ भनेर उहाँले राम्रो चाहिँ एउटा एजेन्डा लिएर आएको छ भने अब मैले सुधन गुरुङलाई भन्न के चाहन्छु भने अब पुलिस प्रशासनमा पनि यो उनीहरूको पनि यो इन्सपेक्टरदेखि माथि आइजिपीसम्मको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भनी जोरदारले माग गर्छु मैले आज।
गरे छानबिन हिजो मात्र तपाईँको गृहमन्त्रीले दिएको अभिव्यक्ति सुन्नु भएन? खगेन्द्र सुनार जसरी जुन विषय उठाउनु भयो, खगेन्द्र सुनारले उठाएको विषयलाई आपत्ति जनाउँदै धनबहादुर कार्कीका सपोर्टमा बोल्नुभयो उहाँ, देख्नु भएन तपाईँले?
उहाँले त्यस्तै सपोर्ट गर्दै जानुभयो त उहाँले कमाएका नाउँ जति भोलि जम्मै डुबेर जान्छ नि। यो पनि उहाँले विचार गर्नु परेन कि उहाँले जे जे गर्दैमा नि उहाँ सही हो भन्ने त म भन्ने पक्षमा छैन। हिजो
ए भनेपछि तपाईँले सुधन गुरुङले गलत गरेको खण्डमा तपाईँ औँलो उठाउन तयार हुनुहुन्छ?
उहाँले गलत गरेको ठाउँ त म सिधै उठाउँछु नि, के भगवान् हो जे मन लाग्छ त्यही गरेर कि म चाहिँ गोरु हो, मैले जे पाएँ त्यही बोल्ने। उहाँले जुन बाटो राम्रो गरुन्जेल राम्रो भन्ने हो, जब नराम्रो गर्ने बित्तिकै ठिक छैन भन्ने हो। म त ठिकलाई ठिक, बेठिकलाई बेठिक।
ए भनेपछि सुधन गुरुङ तपाईँले छोरा जस्तो मान्ने, सुधन गुरुङ यति धेरै बयान प्रशंसा गर्नुहुन्छ र पनि गलत गरेको खण्डमा तपाईँ बोल्नुहुन्छ, आन्दोलन उत्रिनुहुन्छ।
गलत गऱ्यो भने उमेर छोड्नु,
त्यसो भए
अब गलत गऱ्यो भने जनतामा पुग्ने आवाज उठाउँछु म। गलत गऱ्यो भने, गलत गरेको खण्डमा।
गलत गरेको खण्डमा होइन त? आजसम्म गलत गरे छैन त्यसो भए
अब आजसम्म गरेको भेटिया छैन। अब अलिकति सञ्जालमा आएको छ, खगेन्द्र सुनारले जुन अभिव्यक्ति दिनुभयो उहाँको चाहिँ अलिकति क्रिटिसाइज गरेको अहिले आवाज आएको छ, त्यसमा उहाँले तुरन्त सुधार गर्नु पर्यो भन्ने कुरो म भन्न चाहन्छु।
अरू काममा ठिक छन् गृहमन्त्री त्यसो भए
अहिलेसम्मलाई ठिक छ र ठिक पनि छ। अब उहाँलाई मैले के भन्न चाहन्छु भने हतारमा निर्णय केही पनि नगर्नु होला, फुर्सदमा नपछुताउनु होला। अब विधि विधान बनाएर जुनसुकै काम गर्दा नि संसदीय छानबिन समिति दह्रो बनाएर मात्रै कारवाही गर्नु होला, भ्रष्टहरूलाई समाउनु होला, हत्याराहरूलाई समाउनु होला र जेलमा सडाउनु होला भन्ने कुरो उहाँलाई आवाज
समाउनु होला, त्यसपछि प्रमाण नपुगेर हस्पिटल राखेर मालिस गरेर छोडिदिनु होला भन्नुहोस् न।
होइन। हस्पिटल त अब यो देशका हिजोका नेताहरू त ज्वरो आए पनि विदेश गएर उपचार गर्थे, अब खोकी लाए पनि विदेश गएर, जस्तो देउबा गएन 5-5 वर्ष यो देशको प्रधानमन्त्री भएर एउटा उच्च राम्रो हस्पिटल खोल्न नसके यही शेरबहादुर देउबा होइन, यही ओली होइन।
हो नि, तपाईँ सरकारले खोलिदिइसक्यो हस्पिटल होइन? त्यहाँ हेर्नु लाइन देख्नुभयो होला, ग्यासको लाइन उस्तै, हस्पिटलमा गयो भने बिरामीको लाइन उस्तै।
अब यो सरकार त भर्खर
तपाईँ सरकारले त के के नै गर्यो, काया पलटै गर्यो।
अब ग्यास त ग्यास भइकन लुकाएको हो। अब यो उद्योग मन्त्रीले चाहिँ जान्नु पर्यो, ग्यास डिपो ग्यास विक्रेताहरूको गएर ताल्चा खोल्नु पर्यो, यिनीहरूलाई भटाभट कारवाही गर्नु पर्यो ग्यास व्यापारीहरूलाई।
सुन्नु न, आइतबार र शनिबार बिदा गरेर हस्पिटलमा कति मान्छेलाई शास्ति परेको छ, स्कुलमा कति विद्यार्थी बिग्रिएका छन् तपाईँलाई थाहा छ? खै प्रश्न गरेको तपाईँले, प्रश्न गर्नुहोस् न तपाईँले।
हो यो कुरो 2 दिन बिदा दिनु भनेको यो सरकारको निर्णयलाई म मान्नेवाला छैन, किनभने हिजो काङ्ग्रेस एमाले पनि 2 दिन बिदा दिएको थियो। आखिरी सारा हस्पिटल जाने बिरामीहरूलाई पनि आपत र हरेकलाई आपत, 2 दिन बिदाको अर्थ पनि छैन। अहिले अर्थमन्त्रीले 15-15 दिनमा तलब दिने भनेर एउटा उहाँले घोषणा गरेको थियो, त्यो पनि हावामा गयो। अब यो अर्थमन्त्रीको कुरा पनि कतिपय यहाँ अर्थ छैन अहिले, किनभने 15 दिन तलब निजामतीले दिने भन्ने कुरो उहाँले बोलेको थियो।
अब भनेपछि अहिले तपाईँको नेता भनेको सुधन गुरुङ मात्रै हो, रवि लामिछाने पनि होइन र बालेन शाह पनि होइन।
अहिलेको नेता भनेको सुधन गुरुङ र अब अहिले अलिकति काम देख्यो प्रतिभा रावल, जुन दुईटा मन्त्री चाहिँ अलिकति दह्रो देखिया छ।
त्यसो भए सुधन गुरुङ र प्रतिभा रावल मात्रै तपाईँको नेता, बालेन शाह रवि लामिछाने होइन नेता।
अब नेता त नेतै हुन्, अब ईश्वर ईश्वर नेता हो, राम्रो काम गरेर राम्रै गरे भन्ने हो, न त नेता मात्रै हुन्, यिनीहरू अर्थ छैन।
त्यसो भए तपाईँको,
नेता त म पनि नेता हो नि, होइन, म पनि नेता हो नि, तर मेरो ठाउँको म सीमित,
तपाईँ पनि नेता। त्यसो भए तपाईँलाई नेता कसले मान्ने फेरि?
म अहिले आफूले आफैलाई मानेको छु नि, म सही बोल्छु। अब आफूले आफूलाई
ए तपाईँले बोलेको कुरा सबै सही लाग्छ त्यसो भए तपाईँलाई?
झुट त बोल्नै बोल्दिनँ नि मैले, किन बोल्छु? पार्टीले राम्रो काम गरे राम्रै भन्ने हो, नराम्रो काम गरे नराम्रै भन्ने हो। जनताको पछि लिएर बोल्ने हो, जनताको म पछि लाग्ने हो।
के के नै नेता बन्छ भनेर एमालेतिर हाम फाल्नु भएको थियो होइन, लसरपाट लाएन, त्यसपछि राजसभा आउनुभयो नेता हो भन्नुहुन्छ है त आफूलाई।
अब
त्यसो भए
होइन, अब पार्टीको नेतै हो नि, मेरो स्तरको नेता म नेतै हो। अब म नेतै हो भने मैले माथिल्लो स्तरको नेतालाई चाहिँ
हिजोसम्म तपाईँले म झोल्यो राजसभाको कार्यकर्ता भन्ने, अहिले चाहिँ म नेता हो भन्ने तपाईँ होइन त?
ए म झोले त कुनै हालत बोल्नेवालै छैन, म झोले बन्नै बन्दिनँ।
हिजो बोलिसक्नुभयो तपाईँले, बिर्सिनुभयो
अब त्यो कुरो नजोरे जोरे नसोधौँ क्या त। तपाईँहरू के एउटै कुरो 50 चोटि गर्नुहुन्छ? तपाईँहरू मिडियाले कि तपाईँहरू एउटा झोले मिडिया त बनेर नआउनु न।
होइन? तपाईँले कसरी नेता हो भन्नुभयो के? मलाई
पक्कै तपाईँलाई काङ्ग्रेस एमाले माओवादी चाहिँ पठाएको छ क्या हो?
मेरो प्रश्न त्यहीँनिर छ कि तपाईँले कसरी नेता हो भन्नुभयो क्या आफूलाई?
मलाई जहाँ देख्यो उही सुन्नु न, मलाई जहाँ देख्यो तपाईँहरू ती समाएर चाहिँ मिडिया तेर्स्याउने कारण के हो? काङ्ग्रेस एमाले माओवादी झोले हो? जहाँ भेट्यो मलाई ती क्यामेरा तेर्स्याउने, म कसरी झोले?
झोले त तपाईँ, झोले तपाईँ हो नि झोले। हिजो आफैले म एमाले के अरे राजसभा झोल्यो भने होइन,
होइन, म राष्ट्रको झोला हो, जनताको झोले हो भनेर मैले बारम्बार होइन, तपाईँहरूले नदेख्नु न, देख्ने त देखाएको छ नि।
तपाईँ कहीँबाट हेर्दा पनि नेता जस्तो देखिनुहुन्न।
तपाईँहरूले देख्नुपर्ने अवस्था छ।
अझै म एकदम ठुलो नेता भन्नुहुन्छ होइन तपाईँले?
तपाईँ पत्रकारलाई मैले भन्न चाहेँ कि मलाई जहाँ भेट्यो ती क्यामेरा तेर्स्याउने कारण के एमाले माओवादी काङ्ग्रेस पठायो हो? उहाँहरूको झोले हो तपाईँहरू?
तपाईँले खटाएर हुनसक्छ नि फेरि
मैले किन खटाउने? तपाईँहरूले मलाई भेट्नै हुन्न, क्यामेरा तेर्सिहाल्नुहुन्छ कि यसले जे मन लाग्यो त्यही बोल्छ भनेर तेर्स्यायो कि सही बोल्छ भनेर तेर्स्यायो?
होइन? तपाईँले एउटा कुरा शब्द जसरी खुस्काउनु भयो नि म नेता हो भनेर, तपाईँ नेता चाहिँ कसले मान्ने हो कि? मेरो प्रश्न त्यहीँनिर हो कि तपाईँलाई
होइन, कसले मानुन् नमानुन् म आफूले आफूलाई त मान्छु नि।
आफूलाई एकदम ठुलो नेता सम्झिनुहुन्छ नि तपाईँ।
होइन, म ठुलो सही बोल्छु, म देश र जनतालाई बोल्छु।
सही बोल्दै नेता हुन्छ र भने सही चाहिँ हिजो केपी ओलीले बोले होइनन्, शेरबहादुर देउवाले बोले होइनन्?
अब केपी ओलीमा नदान्नु, केपी ओली भन्दा म धेरै माथि छु, अझै माथि छु म।
ए अझै ए प्रभु के सुन्नु पर्यो
को हो र केपी ओली? केपी ओली जस्तो म उखान टोका जान्दिनँ, झुटा बोल्न जान्दिनँ, म पनि त
भनेपछि यसरी बुझ्न पर्यो कि तपाईँ शेरबहादुर देउवा र केपी ओलीभन्दा माथिल्लो नेता हो।
अनि यो राज्यको मैले एक कौडी खर्च गरेर उपचार पनि गरेको छैन, एक कौडी खाएको पनि छैन, मेरो परिश्रमले बाँचे म महान नेतै हो नि।
मेरो प्रश्न सुन्नुहोस् न, जस्तो कि भनेपछि यसरी बुझ्न पर्यो कि तपाईँ भनेको केपी ओली र शेरबहादुर देउवाभन्दा माथिल्लो नेता हो। त्यसो भए तपाईँ
हो नि त, म देशभक्ति हो, यिनीहरू देश मारा हो।
ए प्रभु तपाईँ नेता कसले मान्ने होला फेरि?
अनि म देशभक्ति बसी, म देशभक्ति हो भने मेरो आत्मामा छ।
हिजोसम्म तपाईँ कार्यकर्ता हो, रासपाको झोले हो भन्ने, आज नेता हो भन्ने, त्यो त भयो नि। तपाईँ दुई जिब्रो देखियो, तपाईँ दुई जिब्रो देखियो।
त्यो कुनै हालतमा बोलेको छैन होइन। तपाईँको मिडियालाई म भन्छु, तपाईँ पुरै काङ्ग्रेस एमाले माओवादीको चाहिँ झोले नि तपाईँहरू हो भने मलाई अबदेखि यो मिडिया मेरो अगाडि नतेर्सनु होला भने म 3 करोड नेपाली जनतासँग पुगोस् तपाईँ, म भन्न चाहन्छु।
अनि 3 करोड नेपाली जनतासँग कसरी पुग्ने त क्यामेरा नतर्स्या?
तपाईँकै क्यामेराले पठाउँछ नि, जान्छ नि।
अनि भोलिबाट नतर्साउनु भन्ने तपाईँले।
होइन, मलाई क्यामेरा किन तेर्साउने? जहाँ भेट्यो त्यही तेर्साउने। न घाम भनेको छ न पानी भनेको छ,
सुन्नु न, पत्रकार भनेको एउटा माध्यम हो, एउटा विचार हो, बुझ्नु नि, एउटा सञ्चार माध्यम हो। जसरी तपाईँले बोल्नु भएको छ त्यो दुनियाँसम्म पुग्छ, हामी नखिदियो भने होइन। तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ सुन्नुहोस्, तपाईँको कुरा हो, तर पत्रकार ठाउँ ठाउँमा आवश्यक छ, जरुरी छ।
होइन। पत्रकार अब त्यो छ, मैले छैन भनेको छैन।
आज तपाईँले बोलेको आवाज दुनियाँसम्म कसरी पुग्छ ल भन्नुहोस् ठ्याक्कै।
सुन्नुहोस् न, तपाईँहरू मिडिया भनेको राज्यको चौथो अङ्ग हो।
तपाईँले घरमा मोबाइल कसरी पुग्छ?
मैले मान्छु चौथो अङ्ग भनेको सानो होइन, राज्यको चौथो अङ्ग हो तपाईँहरू। तर मैले भन्न खोजेको के पनि यो मिडिया जहाँ भेट्यो त्यहीँ नतेर्साउनुहोस् न, एउटै प्रश्न 50 वटा नसोध्नुहोस् भन्न मैले खोजेको हो। किनभने यो काङ्ग्रेस एमाले माओवादीको झोले जस्तो पत्रकार त नबनिदिनुहोस् न।
ए भनेपछि हामीले सरी भन्न पर्यो, तपाईँ नेता जस्तो मान्छेलाई प्रश्न गरियो होइन।
तपाईँहरूलाई त म यो देशको नेतै हो नि, किन कसै भ्रष्टाचार गरेको छैन, लुटेर खाएको छैन।
त्यसो भए पत्रकारले सरी भन्न पर्यो होइन त, तपाईँले सरी भन्न पर्दैन होइन त?
मैले किन सरी भने?
माफी माग्नुहोस्।
मैले सरी भने म माफी माग्ने पक्ष छैन। के गल्ती गरेको छ मैले?
तपाईँ हिजो रासपाको झोली हो भन्ने, आज म नेता हो भने तपाईँले माफी माग्नुहोस्।
मैले माफी माग्न पर्यो भने सुन्नुहोस्, मैले माफी माग्न पर्यो भने प्रचण्डे, ओली, सेरे जस्तो देश मारा, देश लुटाएर हत्यारा हो भने चाहिँ मैले तपाईँ मिडियामा चार हात जोडेर माफी माग्छु, नत्र म माफी माग्दिनँ।
तपाईँ दुईवटा कुरा गर्ने। तपाईँ गफ नलाउनुहोस्। हिजोको दिनमा तपाईँले एमाले झोले भएर केपी ओली जस्तो राम्रो नेता कोही होइन भने खुट्टा ढोगेर भगवान् मानेर हिँड्ने, अनि केही नपाएर लछारपाट नलाएर, सुन्नुहोस् सुन्नुहोस्, लछारपाट नलाएर तपाईँ राजसभा हाम फाल्ने, अझ तपाईँ
कुनै सुन्नुहोस्, कुनै हालत पनि ओलीको चाहिँ मैले खुट्टा ढोकेको छैन, कुनै हालत पनि ढोकेको छैन।
त्यसमा किन जानुभयो त? तपाईँ किन जानुभयो त्यसो राजसभा झोले भन्न? ल अझ के कस्तो एमाले झोले भन्न ल भन्नुहोस्।
होइन, म एमाले, म मार्क्सवादी मनमोहनको पक्षबाट आएको हो, म ओलीको झोला बोकेर आएन।
गफ नछाड्नुहोस्। जसरी पनि तपाईँले पार्टीको सभापतिले मान्नुहुन्थेन र तपाईँले मान्नुहुन्थ्यो नि त एमालेमा।
मैले कुनै हालत नि मानिनँ। मैले सबलाई सभापति नै अध्यक्ष भनेर कहिले मानिनँ ओलीलाई।
तपाईँले एमालेको भाषण यहाँ नल्याउनुहोस् कि यहाँ एमाले गन्ध आयो, यहाँ एमाले गन्ध आयो, एमाले गन्ध आयो यहाँ।
मैले एमालेको अध्यक्ष माने। मैले तपाईँलाई मेरो कुरा राखिदिनु न, मेरो कुरा राखिदिनु, कहाँबाट आयो? मैले अध्यक्ष मानी, एमालेको अध्यक्ष माधव कुमार नेपाललाई मानी, मनमोहन अधिकारीलाई मानी, ओलीलाई मैले मानेको छैन।
ए भनेपछि माधव कुमार नेपाल एकदम राम्रो होइन तपाईँको नजरमा?
आज नि मानिनँ, हिजो नि मानिनँ, भोलि पनि मान्दै मान्दिनँ ल। मैले
नमान्ने के भयो तपाईँ जानुभयो के अरे, भाग पाउनु भयो भने फर्किनु भयो, स्वीकार्नुहोस् न भने, स्वीकार्नुहोस् कि तपाईँ स्वीकार्नु हो।
ए म गएको होइन, एमाले बनाएको हामीले हो, एमाले बनाएको हामीले हो, एमाले बनाएको हामीले हो, एमाले बनाएको हामीले हो।
त्यही भएर तपाईँ कहाँ एमाले झोले भने, त्यही भएर तपाईँ एमाले झोले, त्यही भएर तपाईँ एमाले झोले हो के?
यहाँ सुन्नु न, एमाले बनाएको हामीले हो भने एमाले हामीले बनाइदिएको हो। अहिले यिनीहरू लुटेर र डुबेर खाएका हुन्, ए अहिले आएका छौडाहरूले खाएका हुन्।
अब सुन्नु न, एमालेमा के के पाइन्छ भने जानु पाउनु भयो भने अब राजसभा सुन्नुहोस्, राजसभामा पाइन्छ भनेर सुँग्न आउनु भएको छैन, राजसभामा तपाईँ पाउनुहुन्छ तपाईँले,
ए कस्तो कुरो, एमाले हामीले बनाएको भने ल, एमाले हामीले बनाएको भन्दैछु, तपाईँ के बुझ्नुभयो?
त्यही भएर तपाईँ एमाले झोल्यो भने, त्यही भएर तपाईँ एमाले झोल्यो हो के?
एमाले त हामीले बनाएको, एमाले त हामीले बनाएको, कसरी बन्यो भन्यो थाहा छ? यी एमालेका झोलेलाई थाहा छैन।
म पनि एक नम्बर झोले भन्नुहोस्।
मार्क्सवाद र माले मिलेर एमाले बनेको। म मार्क्सवादबाट आएको, वामपन्थीबाट आएको, मनमोहन पक्षबाट आएको र 47 उता मदन भण्डारीको माले, मनमोहनको मार्क्सवाद मिलेर एमाले बनेको हो।
एमाले हामीले बनाएको हो, तपाईँकोले के सोधे मलाई? एमाले झोला, एमाले त बनाउने हामीले त झोला बोकाएर हिँड्यो, ए झोला बोको भएर छोडिदियो।
ल ल तपाईँ जस्तो एमालेको झोलेलाई हामीले प्रश्न गर्न सकिन्न। हेर्नुहोस् तपाईँ ठुलो ठुलो नेता अरे,
एमालेको झोलो कुन आधारले भई? एमाले बनाउने म, हामीले बनाएको।
त्यही त, त्यही भएर तपाईँ एमालेको झोले पर्नुभयो।
एमाले झोलेलाई गएर भन्नु न, म कहाँबाट झोले भएँ?
अहिले एमालेबाट हाम फालेर राजसभा आउनु भएको छ।
अहिले एमालेलाई हराएर राजसभामा पनि हराउन आउनु भएको छ।
एमाले त हिजो
तपाईँ कुरा लाउन आउनु भएको कुरा उठ्यो क्या, तपाईँ कुरा उठे
अब म कसरी कुरौटी भने म एमाले बनाइदिएर यहाँ सुन्नु, एमालेमा मैले 15 वर्षदेखिको मैले हिसाब लिनु छ मेरो पैसा।
उता कुरा यता ल्याउने, राजसभामा ल्याउने, एमालेबाट हाम फालेर कुरा काट्न आउनु भएको तपाईँ। ठेट भाषा कुरा उठ्यो।
एमाले मैले आफ्नो पसिना बुझाएर खुवाएर छोडेर आएको मान्छे हो।
अब कहाँ गएर हिसाब माग्नुहुन्छ त? एमालेलाई दिउँसै लाइट बालेर खोज्नु पर्ने भएको छ।
होइन, मैले छोडिदिएँ खानलाई, भेडाहरूलाई खान छोडिदिए हो। अब ओलीको उपचार कहाँबाट भयो? हाम्रै लेबीले भए
तपाईँले कति खानुभयो? तपाईँले कति खानुभयो एमालेबाट? ल भन्नुहोस्,
एमालेबाट खायो नि, एमाले चाहिँ खाइरहेछ मेरो वर्षौँ वर्षौँ लेबी है।
तपाईँले चाहिँ खानुभयो अलिअलि? तपाईँले खानुभयो अलिअलि?
मेरो चाहिँ खाइरहेछ भने मेरो त खानु खाइरहेछ नि, मेरो रगत खाइरहेछ, पसिना खाइरहेछ, लेबी खाइरहेछ, वर्ष वर्ष लेबी तिरे खाइरहेछ, अब मैले मेरो पसिना खाइरहेछ।
ल हस् दाइ, धेरै धेरै धन्यवाद, त्यति धेरै समय धेरै व्यस्त हुनुहुन्न, समय दिनु धन्यवाद हजुरलाई।
ल त, ल धन्यवाद।
तर एमाले झोला भएर नहिँड्नुहोस् है।
कुन झोले होइन,
ल दाइ ठ्याक्कै भनिदिनु, सुधन गुरुङ को?
यो देशको महान सपुत युवा हो क्या यो देशको
सुधन गुरुङ कसरी
सुधन गुरुङ। किनभने उहाँले युवा अवस्थामा उहाँले गृहमन्त्री पाउनुभयो, गृहमन्त्री पाएर नि उहाँले 24 घन्टा खटेर काम गरिराख्नु भएको छ। तर यो काम गराइमा चाहिँ उहाँको जोरदारको र छिटो चाँडो काम चाहिँ ठिक छ, तर अलिकति हतारेर गरे चाहिँ बेठिक छ क्या, अलि हतारेर गर्नु चाहिँ भएन, हतारी नै भएन।
हतारिनु भएन होइन त? सुधन गुरुङ जस्तो खतरनाक निडर पावरफुल गृहमन्त्री पाउने देशको लागि एकदमै सौभाग्य भन्छन् सबैले।
यो सौभाग्य हो। यो सुधन गुरुङ जन्माउने आमालाई पनि म धेरै धेरै मान्छु, किनभने सुधन गुरुङ जस्तो यहाँ हजारौँ युवा जन्मिनुपर्छ भन्न चाहन्छु म, अनि मात्रै देश बन्छ।
भनेपछि रासपामा सुधन गुरुङ जतिको मान्छे कोही पनि छैन। सुधन गुरुङको बाटो हिँड्नु पर्यो अरू पनि। त्यसो भए
अब अहिलेसम्म सुधन गुरुङ जतिको चाहिँ साहसी व्यक्ति चाहिँ मैले भेटेको छैन। म त्यही पार्टीको सदस्य भएको नाताले र उहाँ जतिको साहसी चाहिँ आजसम्म मैले अरू देखेको छैन।
मेरो प्रश्न चाहिँ तपाईँले ठ्याक्कै बुझ्नु भएन कि, जस्तो कि सुधन गुरुङको बाटो अरू नेताहरू, अरू माननीयहरू, अरू मन्त्रीहरू हिँड्न पर्यो क्या।
हो, मैले नि त्यही भन्दैछु, सुधन गुरुङको बाटो पहिले आएर सबै नेताहरू, सबै सांसदहरू, सबै मन्त्रीहरू त्यही बाटो हिँड्नु पर्यो भन्ने म चाहन्छु।
सुधन गुरुङमा चाहिँ के छ हो दाइ त्यस्तो खास? अति यस्ता गृहमन्त्री त कति आए हेर्नु त देशमा।
सुधन गुरुङमा क्षमता छ, साहस छ, साहसी छन्, त्यो साहसी हुनु नै त्यही हो क्षमता उहाँको।
त्यसो भए तपाईँले गृहमन्त्रीहरूमा एकजना रोज्नुपर्छ। तपाईँ नारायण काजी श्रेष्ठ रोज्नुहुन्छ कि रमेश लेखक रोज्नुहुन्छ कि सुधन गुरुङ रोज्नुहुन्छ त? त्यसो भए तपाईँले
म त सुधन गुरुङ नै रोज्छु नि, रमेश लेखक र नारायण काजीलाई त किन नाउँ पनि लिँदैन नि म त। यो त तस्करी, हत्यारा, मानव तस्करीहरू किन मैले नाउँ लिनु, हत्यारा त हो नि यिनीहरू।
अब रमेश लेखकको पालामा त्यस्तो राम्रो राम्रो काम भएको थियो र नारायण काजीको पालामा त्यस्तो राम्रो काम भएको थियो, तपाईँ नामै लिन्न भन्नुहुन्छ।
राम्रो राम्रै काम भयो, मान्छे बेचेर भयो, उहाँ बाढी पीडित हुँदाखेरि कोठा लुकेर बस्यो, मान्छे कति मरेन गएको बर्खामा। ऊ त रमेश लेखक त कुन कोठा?
त्यसो भए तपाईँ बालेन सरकारको पालामा मान्छे कति मरे मरे नि त, त्यसको जिम्मा कसले लिने?
बालेन सरकारको पाला र माओवादीको पालो, काङ्ग्रेस र एमाले पालोमा आकाश जमिन फरक छ। त्यो चाहिँ रासोपाको पाला कति मऱ्यो भने चाहिँ नभनौँ, यो प्रश्न नगरौँ।
ए भनेपछि सुधन गुरुङसँग नारायण काजी रमेश लेखक तुलना गर्न मिल्दैन।
कहाँबाट मिल्छ भने आकाश जमिन फरक छ नि। सुधन गुरुङ कहाँ, यो रमेश लेखक र नारायण काजी कता?
कहाँ रहेछन् त्यसो भए? ल भन्नु, सुधन गुरुङ,
सुधन गुरुङ त आकाशमा छन्, ठाउँमा छन्, सबै छोपेर बसिया छ,
सुधन गुरुङ त्यति पावरफुल होइन त्यसो भए।
त्यति पावरफुल छ।
भनेपछि माथि फर्किहेर्नु पर्यो सुधन गुरुङलाई।
अब सही काम गर्छन् त हेर्न परेन फर्केर, अब गल्ती गरे त घोप्ट्याएर राख्नुहुन्थ्यो नि।
त्यसले हँसायो।